नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको आज 43औं स्मृति दिवस। वामपन्थी पार्टीहरूले विभिन्न कार्यक्रम गरी पुष्पलालको सम्झना गर्दै। नेकपा एमालेमा अध्यक्ष ओली र नेपाल पक्षबीच आरोप प्रत्यारोप जारी। पार्टी एकताका नाममा दुवै पक्ष एकअर्कालाई खुइल्याउनमै व्यस्त। भिडभाड बढेसँगै कोरोना संक्रमण दर पनि बढ्यो। तेस्रो लहरबाट जोगिन आवश्यक तयारीबारे प्रधानमन्त्रीलाई विज्ञहरूको 18 बुँदे सुझाव। मध्य चीनमा आएको अविरल वर्षा र बाढीका कारण जनजीवन अस्तव्यस्त। दर्जनौं मानिस बाढीमा बग्दा उद्धारमा कठिनाई। र इङ्ग्लिस क्लब आर्सनलको अमेरिका भ्रमण रद्द। आफ्ना खेलाडी र टोलीका थुप्रै सदस्यहरू कोरोना संक्रमित भएको जानकारी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 43औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 2006 वैशाखमा निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य र मोतीदेवी शाक्यसँग मिलेर उनले पहिलो पटक भारतको कोलकातामा बसेर नेकपा स्थापना गरेका थिए। नेकपा खोल्नुभन्दा अगाडि विक्रम सम्वत 1998मा उनले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र रामराजासँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घ गठन गरेका थिए। विक्रम सम्वत 1981 असार 15 गते रामेछाप जिल्लामा पिता भक्तलाल र आमा तुलसी कुमारीका साहिला छोराका रूपमा जन्मिएका पुष्पलालले प्रवासमा बसेर नेकपाका गतिविधि गरेका थिए। उनी शहीद गङ्गालालका भाइ हुन्। उनले स्थापना गरेको नेकपा अहिले विभिन्न चिरामा विभाजित छ। संसदमा भएको राम्रो उपस्थिति पनि जोगाउन नसकेपछि वामपन्थीहरू अहिले छिन्न भिन्न हुन पुगेका छन्। नेपालमा प्राय सबै कम्युनिस्ट पार्टीले पुष्पलालप्रति श्रद्धा राख्ने गरेका छन्। व्यक्तिगत जीवनमा कठोर निर्वासित जीवन बिताउन, अभावै अभावमा बाँच्न र कष्टपूर्ण अवस्थामा मृत्युवरण गर्नु परे पनि उनले राष्ट्र र जनताप्रतिको निष्ठालाई कहिल्यै कमजोर हुन दिएनन्। नेपाली कङ्ग्रेस लगायत प्रजातान्त्रिक शक्तिसँग मिलेर संयुक्त आन्दोलन गरी पञ्चायती व्यवस्था ढाल्नुपर्छ भन्नेमा पुष्पलाल सधैँ प्रतिबद्ध थिए। अध्ययनशील नेताका रूपमा परिचित पुष्पलालसँग नेपालको वर्तमान स्थितिका बारेमा कार्यदिशा दिने क्षमता रहेको थियो। उनले नेपालको गहिरो इतिहास अध्ययन गर्नुका साथै केही पुस्तक पनि प्रकाशन गरेका छन्। पुष्पलालको विक्रम सम्वत 2035 साल साउन 7 गते आजकै दिन भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विवाद टुङ्गोमा पुग्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु अघि र पछि विवाद जहाँ थियो अहिले पनि त्यही नै छ। दुवै पक्ष लगातार गृह कार्यमा जुटे पनि टुङ्गोमा पुग्न हच्किएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको विवाद हरेक दिन चर्चाको विषय त बन्छ, तर निकास भने कहिले निस्कन सकिरहेको छैन। न एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू विरोधीहरूलाई पार्टीबाट निष्कासन गर्न सकिरहेका छन्, न त माधव नेपाल पक्ष पार्टी फुटाएर अलग हुन नै। कारवाहीका नाममा सोधिने स्पष्टीकरण र जवाफ नदिने नेताहरूबीच मुसा र बिरालोको खेल मात्र चलिरहेको छ। एमालेका अध्यक्ष ओलीले फेरि एकपटक फ्लोर क्रस गर्ने 22 सांसदलाई स्पष्टीकरण पठाएका छन्। 5 साउनको मिति राखेर पठाइएको पत्रमा फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको विषय भने उल्लेख गरिएको छैन। तर पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको र पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण काम गरेको आरोप भने लगाइएको छ। 24 घण्टाभित्र चित्तबुझ्दो स्पष्टीकरण नदिएको खण्डमा साधारण सदस्य लगायत पार्टीको जिम्मेवारीबाट निष्कासन किन नगर्ने भनी प्रश्न सोधिएको छ।
एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्नहरू गरिरहेका छौँ। मोही नै मथेर भए पनि थोरै केही निस्किन्छ भने नहुने, दही त मथ्ने कुरा छँदैछ, मोही मथेर भए पनि एकताका निम्ति अन्तिम समयसम्म हामीले प्रयत्न गर्नेछौँ। तर आन्दोलनलाई घात गर्ने त्यो प्रवृत्तिलाई, त्यो ध्येयलाई, आन्दोलनलाई समाप्त पार्ने ध्येयलाई भने हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ।
स्पष्टीकरण पत्र काटिएपछि माधव पक्ष भने फेरि असन्तुष्ट बनेको छ। बुधबार अनौपचारिक रूपमा बसेको माधव पक्षको स्थायी कमिटी बैठकले त्यो पत्रले एकताको प्रयासमा अवरोध पुर्याएको निष्कर्ष निकालेको छ। पत्रको खासै अर्थ नभए पनि एकताको लागि कार्यदलले तयार गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयनमा लैजान बाधा पुग्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण पनि गरेको छ।
संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतङ्कित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ।
विपक्षी गठबन्धनलाई साथ दिँदै आएको माधव पक्षलाई प्रधानमन्त्री देउवाले सरकारमा सहभागी गराउन हरसम्भव प्रयास गरिरहेका छन्, जसका लागि पार्टी फुटाउन सजिलो हुने गरेर अध्यादेश ल्याउन पनि गठबन्धन सरकार तयार छ। तर माधव पक्षले भने पार्टीलाई एक बनाउन लागि परिरहेको दावी गरेको छ। भङ्ग भएको कार्यदलका सदस्य गोकर्ण विष्टले पार्टी मिलाउनको लागि निरन्तर आफूहरू लागिरहेकाले बरु कसैले पार्टी फुटाउन खोज्ने चेष्टा नगर्न चेतावनी नै दिएका छन्।
केही केही साथीहरूलाई पार्टी विभाजनमै भविष्य देख्ने, सपना देख्ने खालको अवस्था पनि होला, वा कतिपय व्यक्तिहरूलाई विभाजन गर्नुपर्ने त्यो अनिवार्यता पनि होला। तर नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति पार्टीको एकता चाहन्छ, पार्टीमा देखा परेका समस्याहरूको समाधान चाहन्छ। यो पार्टीलाई एउटा सबल र सशक्त पार्टीको रूपमा राष्ट्र र जनताको हित गर्ने एउटा तागतसहितको पार्टीको रूपमा देख्न चाहन्छ सिङ्गो देशले।
एमालेको विवाद सुरु भएको महिनौ बितिसक्दा समेत एकताको ठोस निष्कर्ष भने निस्किएको छैन। यद्यपि दुवै पक्ष कार्यदलले तयार पारेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्न तयार भएको दावी गर्न भने छुटाउँदैनन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भीम रावल भेट्न उनकै निवास टोखा पुगेका छन्। आफू पक्ष स्थायी कमिटी नेताहरूको बैठकमा रावल सहभागी नभएपछि नेपाल रावललाई भेट्न पुगेका हुन्। सांसद पदबाट राजीनामा दिएर एमालेका दुवै पक्षसँग असहमति राखेका रावल माधव नेपालका मुख्य सहयोगी थिए। तर नेपालले आफ्नो आग्रह नमानी शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि रावल असन्तुष्ट भएर राजीनामा दिइसकेका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भइसकेको छैन। नेपालले आफ्नो समूह नछोड्न र राजीनामा फिर्ता लिन आग्रह गरेको बुझिएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जननायक बीपी कोइराला नेपाली कंग्रेसका लागि मात्र नभई सबै राजनीतिक दल र नेताहरूका लागि आदर्श व्यक्तित्व हुन्। कोइरालाले गठन गरेको नेपाली कंग्रेसले सधैँ बीपीको सपनाको कुरा त गर्छ, तर वास्तवमा बीपी पथलाई अँगाल्न सकेको छैन। एक रिपोर्ट।
2003 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको थियो, जसलाई 2006 सालमा नेपाल प्रजातान्त्रिक काङ्ग्रेससँग एकीकरण गरिएपछि नेपाली काङ्ग्रेसमा रूपान्तरण गरियो। लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत हासिल गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको जग बसालेका थिए। बीपीले अँगालेको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छ। पार्टीको वर्तमान नेतृत्व बीपीको समाजवादी विचारबाट विचलित हुन खोजेको हो कि जस्तो देखिन्छ।
बीपीको विचारहरू कति सान्दर्भिक छ अथवा कति छ भन्ने खालको कुराहरू त उनीहरूले बिर्सिन थालिसके अथवा हुँदा हुँदै कस्तो भइसक्यो भने 2007 सालमा क्रान्ति नै भएको थिएन भन्लान् कि भने जस्तो भइसकेको छ। र बीपीको विचार र बीपीको सान्दर्भिकता बाहिर गइसक्यो भन्ने नेताहरू नै अहिले देशको शासन पद्धतिमा अथवा हालिमोली गर्ने, नेपाली कङ्ग्रेसलाई हालिमोली गर्ने कुराहरूमा पुगिसकेका छन्। त्यसले गर्दा बीपीलाई अब बिर्सिँदै जान्छन् कि भन्ने पनि त्रास छ।
पछिल्लो समय नेपाली काङ्ग्रेसले बीपीको विचार, आदर्श र सिद्धान्त छोडेको भन्दै पार्टीभित्रै असन्तुष्टि बढिरहेको छ। नेतृत्वको कमजोरीका कारण काङ्ग्रेस कमजोर बन्दै गएको र अनुशासनहीनता बढ्दै गएको पनि आरोप लाग्ने गरेको छ। काङ्ग्रेस नीतिगत भन्दा पनि सत्ता राजनीतिमा केन्द्रित बन्दै गइरहेको आरोप पनि लाग्न थालेको छ। विशेषतः 2062-63 सालको जनआन्दोलनपछि काङ्ग्रेस बीपी पथबाट च्युत भइसकेको नेपाली काङ्ग्रेसका पुराना नेताहरू दावी गरिरहेका छन्।
2007 सालको क्रान्तिले देशमा सम्पूर्ण कुराहरूमा परिवर्तन गरेको खालको कुराहरूले चाहिँ के देखाउँछ भने बीपीलाई नसम्झिने मान्छे चाहिँ छैनन्।
बीपीले केमा मात्रै क्रान्ति गरेनन् भन्ने खालको कुराहरू सोच्नुपर्छ होला। आज भोलि धेरै पढे लेखेका मान्छेहरूले समाजवाद, साम्यवाद, के के वादहरू जो पढेर अनि बीपीले 2007 सालमा जसरी यो क्रान्ति गरेर देशमा प्रजातन्त्र, साँच्चै नै प्रजातन्त्र स्थापना गर्न लागेको थियो, त्यो कुरा सान्दर्भिकता होइन, बिर्सिन कोसिस गरेको मात्र हो।
बीपी कोइराला नेपाली राजनीतिको एउटा कालखण्ड र लोकतान्त्रिक आन्दोलनको प्रणेता हुन्। बीपीपछि मुलुकले उनी जस्ता राजनेता पाउन सकेको छैन। त्यसैले वैचारिक रूपमा राष्ट्रलाई एक बनाउने चिन्तनमा सबै नेपालीलाई लिएर हिँड्न सक्ने नेतृत्वको विकास भएको छैन।
जति पुरानो हुँदै गयो, नयाँ नयाँ नेताहरूले नयाँ नयाँ कुराहरू गरेर आफूलाई अगाडि स्थापित गर्ने खालको कुराहरूले गर्दाखेरि बीपीको सान्दर्भिकता नै गइसक्यो भन्नेहरू पनि अहिले नेतागिरीमा बसिराखेकै छन् नि। तर बीपीलाई त्यसरी भन्दैमा बीपी बिर्सिने कुराहरू छैन, बीपी बिर्सिँदैनन्। उसले बीपीले नै भनेका छन् नि, धेरै सुकिला मुकिलाहरू फेरि सरकारमा जान्छन् अथवा नेतृत्व लिन्छन्, त्यस बेलामा हामीलाई बिर्सिन सक्छन्, तर त्यसको पनि दिन गन्ती हुँदै जाँदैछ।
नेपाली साहित्यमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका बीपीलाई साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तकका रूपमा समेत स्मरण गरिन्छ। उनका 1.5 दर्जन कृति प्रकाशित छन्। बीपी व्यक्तित्व, विचार र बौद्धिकताका हिसाबले पनि उचाइका राजनीतिज्ञ थिए। राष्ट्रियता र प्रजातन्त्र राष्ट्रिय अस्तित्वका दुई मूल पाङ्ग्रा हुन् भन्ने सैद्धान्तिक आस्थाबाट कहिल्यै विचलित नभएका बीपीले नेपाली राजनीतिमा नयाँ विचार र संस्कारकै थालनी गरेका थिए। 2039 सालमा निधन नहुँदासम्म नेपालको राजनीतिक इतिहासमा बीपी कोइरालाको योगदान उच्च रह्यो। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट।
कोरोना परीक्षणको आधार अनुसार अहिले पनि संक्रमण दर 20% भन्दा माथि नै छ। यसको सिधा अर्थ हो कोरोना संक्रमणको जोखिम अझै घटेको छैन। विज्ञहरू फेरि महामारी फर्कने हो कि भन्ने चिन्तामा छन्। एक रिपोर्ट।
पछिल्ला दिनमा कोरोना संक्रमणको संख्या भुसको आगो झैं बढ्न थालेको छ। विभिन्न अस्पतालका आईसीयू तथा भेन्टिलेटरमा सिकिस्त बिरामीले भरिभराउ छन्। कोरोनाको दोस्रो लहरको सुरुवाती दिनमै झैं अस्पतालको प्राङ्गणमै उपचार गराउनु पर्ने अवस्था आइसकेको छैन, तर कोरोना संक्रमणको उपचारका लागि आउनेहरू संख्या बढ्दो छ। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापनका संयोजक डाक्टर नीरज बमले मुलुकमा अपेक्षा विपरीत कोरोना संक्रमित नघटेको बताए। त्यसमाथि पछिल्ला दिनमा परीक्षणको संख्यामा कमी आउँदा समेत संक्रमितको संख्या थपिन थालेपछि नेपाल फेरि संक्रमणको महामारीमा फर्कन सक्ने हो कि भन्ने भय बढ्न थालेको छ।
जोखिम कम भएको त पटक्कै पनि छैन, हैन? र हामीले आशा गरे अनुसार ओह्रालो लागेपछि अब निर्मूल अर्थात् न्यून भएर जान्छ भन्ने अवस्था पनि छैन। र यतातिर निषेधाज्ञा पूर्ण रूपमा लुज डाउन भएको, खुकुलो भएको अवस्था छ र भिडभाडहरू बढ्न सुरु भइसक्यो। मान्छेहरूले अस्तिको दोस्रो लहरलाई चटक्कै बिर्सिसकेको अवस्था पनि छ। तसर्थ र अर्को कुरा तेस्रो लहरको जोखिमलाई त व्यक्त गरिँदै नै छ जनस्वास्थ्य विज्ञहरूबाट अर्थात् चाहिँ सरकारी स्तरबाट पनि तयारीको रहन निर्देशन पनि दिइएको छ। तेस्रो लहरको सम्भावना निकै नै बढेर गएको छ अहिले, हैन? किनभने खुकुलो भएको छ। तसर्थ र अस्पतालका शय्याहरू पनि जुन रूपमा हामीले खाली हुन्छन् भन्ने आशा गरेको थियौँ त्यो अनुसार भएका छैनन्, विशेष गरेर सरकारी अस्पतालमा। तसर्थ अहिले चाहिँ अब हामीले जोखिमपूर्ण अवस्थामै छौँ र ढुक्क हुने परिस्थिति पटक्कै पनि छैन।
कोरोना महामारीलाई चटक्कै बिर्सिएर सहर बजारमा भिडभाड र राजनीतिक नारा जुलुस बढ्न थालेको छ। आम नागरिकले पनि कोरोनाबाट मुलुक पूर्ण रूपमा बाहिर आए झैं गरेर गतिविधि बढाउन थालेका छन्। उता भिडभाडजन्य क्रियाकलापलाई रोक्नुपर्ने जिम्मेवारी पाएको निकायबाट समेत जनस्वास्थ्यको मापदण्डको अवज्ञा भएको देखिन्छ। कोरोना संक्रमणको जोखिमलाई व्यवस्था गर्दै यसरी भिडभाड बढ्दा संक्रमणलाई निम्तो दिए झैं हुने जनस्वास्थ्य विज्ञ डाक्टर वासुदेव पाण्डे बताउँछन्। पछिल्लो समय परीक्षणलाई साँघुरो बनाउनु र कन्ट्र्याक्ट ट्रेसिङ नहुनुले कोरोना संक्रमणलाई बढावा दिए जस्तो देखिएको पाण्डे बताउँछन्।
मान्छेहरूले पनि यो रोग सकिएको हो कि भन्ने हिसाबले लिने, हामीले टेस्ट अथवा हामीले कन्ट्र्याक्ट ट्रेसिङको काम पनि धेरै गर्न नसक्ने। भ्याक्सिन त आउँदैछ, दिने काम भइरहेछ, तर पनि अहिले पनि 10% जतिलाई पनि हामीले दिन नसकेको अवस्थामा अब अझै रोग चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ र यो सुरुवात चाहिँ अब नयाँ खालको थर्ड वेभकै सुरुवात हो कि भन्ने मलाई लाग्छ। बाटो हामीले देखिसक्यौँ, जुलुसहरू प्रशस्त, हामीले चाहिँ पार्टीहरूले चाहिँ अर्को सरकार फेरिँदाखेरिमा यो भेटघाट गर्ने अथवा शुभकामना दिने, नजिकै बस्ने, छलफल गर्ने र जो अपोजिसन बस्छ अथवा अरूहरूले पनि विभिन्न खालको हामीले दृश्य देखिरहेछौँ। त्यसले गर्दा सङ्क्रमणको जोखिम चाहिँ धेरै बढाएको छ। हामी निश्चित रूपमा एउटा अर्को खतराको अवस्थामा हामी छौँ।
कोरोना 19 महामारी रोकथामका लागि पूर्व तयारी गर्न भन्दै 8 जना विज्ञले प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 बुँदे सुझाव पत्र दिएका छन्। नेपाल जनस्वास्थ्य प्रतिष्ठानमा आबद्ध विज्ञहरूले योग्य, क्षमतावान, सत्यनिष्ठ र इमान्दार छविको व्यक्ति स्वास्थ्य मन्त्री नियुक्ति गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी स्वास्थ्य प्रणालीको क्षमतालाई वृद्धि गर्न आग्रह गरिएको छ। अस्पतालको बेड, एचडीयू, आईसीयू र भेन्टिलेटरको संख्या बढाउन पनि उनीहरूले माग प्रस्तुत गरेका छन्। अक्सिजन उत्पादन र आपूर्ति क्षमतामा वृद्धि गरी सहरका वडा र गाउँपालिकामा अक्सिजन बैंक स्थापना गर्न उनीहरूको माग छ। राजनीतिक वृत्त, नागरिक समाज र स्वास्थ्यकर्मी सहितको सुझाव तथा सल्लाहलाई महत्त्व दिन आग्रह गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य चीनमा आएको अविरल वर्षा र बाढीका कारण जनजीवन अस्तव्यस्त भएको छ। सर्वसाधारण यात्रुलाई एक ठाउँबाट अर्को ठाउँ जान समस्या भएको छ भने बजार, सडक तथा सबवे स्टेसन सम्पूर्ण रूपमा डुबानमा परेका छन्। निकै व्यस्त सबवे स्टेसन मार्फत भाग्न खोजेका दर्जनौं हताश यात्रु बाढीमा बगेका छन्। सर्वसाधारण यात्रुलाई बगाउँदा उनीहरूको उद्धार प्रयास समेत निकै कठिन बनेको थियो। सो घटनाका दृश्यहरू निकै डरलाग्दा र कहाली लाग्ने खालका छन्। केही यात्रुहरू कुर्सीहरूमा उभिएर र छतमा टाँसिएर बसेको देख्न सकिन्छ। बिचल्लीमा परेका यात्रुहरूले सहयोगका लागि आग्रह गरे पनि तत्काल उद्धार गर्न समस्या भएको थियो। थुप्रै मानिस बाढीमा बगेको जनाइएको छ। अब खेलकुद समाचार। आर्सनलको अमेरिका भ्रमण रद्द भएको छ। अमेरिका भ्रमणमा जाने टोलीका सदस्यलाई कोरोना भाइरसको संक्रमण देखिएपछि आर्सनलले भ्रमण रद्द गरेको हो। प्री सिजन तयारीका लागि आर्सनलले अमेरिका भ्रमण गर्ने तालिका रहेको थियो। आर्सनलले भ्रमण दौरान फ्लोरिडा कप खेल तय गरेको थियो। फ्लोरिडा कपमा इन्टर मिलान, एभर्टन र मिलोनारियोस बीच प्रतिस्पर्धा हुने तालिका रहेको थियो, तर कोरोनाका कारण आर्सनलको अमेरिका भ्रमण रोकिएको छ। आर्सनलले कोरोना संक्रमितको परिचय गोप्य राखेको छ। यस्तै संक्रमितलाई सेल्फ आइसोलेसनमा पठाइएको आर्सनलले बताएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको आज 43औं स्मृति दिवस। वामपन्थी पार्टीहरूले विभिन्न कार्यक्रम गरी पुष्पलालको सम्झना गर्दै। नेकपा एमालेमा अध्यक्ष ओली र नेपाल पक्षबीच आरोप प्रत्यारोप जारी। पार्टी एकताका नाममा दुवै पक्ष एक अर्कालाई खुइल्याउनमै व्यस्त। भिडभाड बढेसँगै कोरोना संक्रमण दर पनि बढ्यो। तेस्रो लहरबाट जोगिन आवश्यक तयारीबारे प्रधानमन्त्रीलाई विज्ञहरूको 18 बुँदे सुझाव। मध्य चीनमा आएको अविरल वर्षा र बाढीका कारण जनजीवन अस्तव्यस्त। दर्जनौं मानिस बाढीमा बग्दा उद्धारमा कठिनाई। र इङ्ग्लिस क्लब आर्सनलको अमेरिका भ्रमण रद्द। आफ्ना खेलाडी र टोलीका थुप्रै सदस्यहरू कोरोना संक्रमित भएको जानकारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।